नेपाली कंग्रेसको दुई पक्षको विवादमा आयोगले निर्णय गर्ने आधारहरू के कस्ता छन्, हेर्नुहोस् आजको समाचारमा। विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कंग्रेसका सभापति गगन थापा भन्छन्, शनिबारसम्म निर्वाचन आयोगले अद्यावधि गर्ने काम टुङ्ग्याउँछ। कंग्रेसको आधिकारिकता विवादबारे छलफलमा जुट्यो निर्वाचन आयोग। विशेष महाधिवेशनबाट नेतृत्व चयन हुँदा पार्टी फोड्दैन भन्छन् विश्वप्रकाश शर्मा। समानुपातिक सूची र हस्ताक्षर संशोधन गर्ने गगन नेतृत्वको कंग्रेसको निर्णय। रवि लामिछानेको पक्षमा महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध माइतीघरमा खबरदारी प्रदर्शन। अझै संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ, मध्य प्रदेशबाट परिवर्तनको यात्रा शुभारम्भ हुन्छ। सरल छैन रवि लामिछानेको मुद्दा फिर्ता प्रक्रिया, अदालतले अनुमति दिनुपर्ने। गगनको नेतृत्वमा घोषणापत्र लेख्ने, विश्वको नेतृत्वमा चुनाव परिचालन समिति। नेकपा एमालेका अध्यक्ष ओली भन्छन्, एमालेलाई पनि कंग्रेस जस्तै बनाउन खोजेका थिए। रवि लामिछानेको मुद्दा फिर्ता लिएको बारे ओली भन्छन्, महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलंकित बन्यो। मौलिक चाडपर्व, सभ्यता, संस्कृति र पहिचानका अमूल्य सम्पदा भएको प्रधानमन्त्री कार्कीको भनाई। जेनजी मुभमेन्टले भन्यो, रविलाई उन्मुक्ति दिनु आपत्तिजनक छ। जनता समाजवादी पार्टी नेपालले माघ 5 गते बलिदानी दिवस मनाउने। निर्वाचन प्रहरीमा आवेदन दिने अन्तिम म्याद बिहिबार, केही जिल्लामा भने समय थप। नेकपा माओवादी विप्लव र जेनजी अगुवा मिराज ढुङ्गाना समूहबीच 4 बुँदे सहमति। विश्वविद्यालयको संरक्षकमा राष्ट्रपति र परिषदमा कुलपति रहने अध्यादेश तयार। काठमाडौँमा थारू समुदायले मनाए माघी पर्व। कुलमान घिसिङ भन्छन्, 12 दिन दुर्घटनामा पर्यौं, चोखिएर आउन सफल भयौं। बालेनसँगको फोटो पोस्ट गर्दै स्वर्णिमले भने, देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट भयो। तारुकामा 16 हल गोरु जुदाइयो, गोरु जुदाई हेर्न सयौं स्थानीयहरूको उपस्थिति। 6 महिनाको सरकारी खर्चमा 1 खर्ब बढीको ऋण भार, 1.5 खर्ब सावा फिर्ता। बैंकहरूको कर्जा असुलीमा सुधार आएपछि नोक्सानी फिर्ता 17 अर्ब माथि। स्वास्थ्य बीमा कार्यक्रमको एक दशक स्रोतको अभाव गहिरिँदै। असहज परिस्थितिबीच अर्थतन्त्रमा 3.02% वृद्धि, 8 क्षेत्रको सुधारले थेग्यो मूल्य वृद्धि। नेपाली क्रिकेट टिमको बलिङ कन्सल्ट्यान्टमा अस्ट्रेलियाका इयान हार्वे नियुक्त। इरान आसपास सैन्य उपस्थिति बढाउँदै अमेरिका मध्य पूर्व पठायो युएस अब्राहम लिङ्कन। नेपालसहित 75 देशलाई अमेरिकाको आप्रवासन भिजामा रोक किन लगाइयो, कस्तो हुन्छ यसको असर? अमेरिकाले बेच्न सुरु गर्यो भेनेजुएलाको तेल। ग्रिनल्यान्डमा युरोपेली सैन्य तैनाथी सुरु। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा खिएको हड्डी पुनः फर्काउन सम्भव भएको एक नयाँ अध्ययनको निष्कर्ष लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल माघ महिनाको 2 गते शुक्रबार, इस्वी सम्वत जनवरी 16 2026। आज माघ कृष्ण पक्ष त्रयोदशी तिथि। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारको साथ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। कंग्रेसका दुई पक्षको विवादमा आयोगले निर्णय गर्ने आधारहरू के कस्ता छन् सम्बन्धी प्रसङ्गबाट। नेपाली कंग्रेसका दुई पक्षले आफ्नो हैसियतबारे लिखित जानकारी निर्वाचन आयोगमा बुझाएका बेला आयोगले कस्तो निर्णय गर्छ र कुन पक्षले वैधानिकता पाउँछ भन्ने जिज्ञासा तीव्र भएको छ। बीबीसीसँग कुरा गरेका दुवै पक्षका नेताहरूले विद्यमान कानून, पार्टीको विधान र राजनैतिक दल सम्बन्धी कानूनका आधारमा आयोगले आफ्नो पक्षमा निर्णय गर्ने र यदि विपक्षमा निर्णय आए सर्वोच्च अदालतमा रिट दर्ता गर्ने बताएका छन्। कानूनका जानकारहरूले निर्वाचन आयोगले कानूनी आधारहरू हेरेर निर्णय गरी आफ्नो दस्तावेज अद्यावधिक गर्ने जनाएका छन्। निर्वाचन आयोगले दुवै पक्षका लिखित जानकारीहरू के के आएका छन् हेरेर त्यस अनुसार समय धेरै नलिई निर्णय गर्ने जनाएको छ। एकजना पूर्व प्रमुख निर्वाचन आयुक्तले प्रत्यक्षतर्फ माघ 6 गते उम्मेदवारी दिने कार्यतालिका रहेका कारण आयोगले कंग्रेसभित्रको यो विषयको निरूपण छिट्टै गरिनुपर्ने बताउनुहुन्छ। 9 गते उम्मेद्वारको अन्तिम नावली निर्वाचन आयोगले प्रकाशित गर्ने कार्यतालिका रहेको छ। दलभित्रका विवाद र कुन पक्षले मान्यता पाउने भन्ने मुद्दा विगतमा निर्वाचन आयोगमा पुगेको भए पनि अहिले कंग्रेसको दुई पक्षमा देखिएको जस्तो विवाद यसअघि नभएको बताइन्छ। शेरबहादुर देउवा पक्षले केन्द्रीय समितिले विशेष महाधिवेशन नबोलाएको भन्दै त्यसलाई अवैधानिक भएको तर्क गरेका छन्। त्यस्तै महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले गत आइतबार र सोमबारको विशेष महाधिवेशन पार्टीको विधान अनुसार महाधिवेशन प्रतिनिधिले बोलाएको दावी गर्दै आइरहेका छन्। विशेष महाधिवेशनले गगन थापा सभापति रहेको नयाँ केन्द्रीय समिति गठन गरिसकेको छ। यी दुवै पक्षले आफू वैधानिक भएको तर्क गरिरहँदा निर्वाचन आयोगले गर्ने निर्णयप्रति सबैको ध्यान आकर्षित भएको छ। सरकारले तोकेको निर्वाचनको मिति अनुसार अब चुनाव आउन 48 दिन मात्रै बाँकी रहँदा विघटित संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको नेतृत्व कसको हुन्छ र निर्वाचन आयोगले कसलाई मान्यता दिन्छ भन्ने सबैको चासोको विषय बनेको छ। दोस्रो विशेष महाधिवेशनले गगन थापा नेतृत्वमा नयाँ केन्द्रीय समिति चयन गरेसँगै पहिलो बैठक बसेर उक्त पक्ष निर्वाचन आयोगलाई लिखित जानकारी लिएर पुगेको छ। संस्थापन पक्षतर्फ केन्द्रीय समितिमा रहनुभएका पुष्प भूषाल विशेष महाधिवेशनबाट उपसभापति बन्नु भएको छ। उहाँले भन्नुभयो, निर्वाचन आयोगले यस्तो विषयलाई धेरै समय राख्दैन, अनिर्णय गरेर समय लगाएर राख्नु पनि हुँदैन, आयोगले छिट्टै निर्णय गर्छ भन्ने लाग्छ। उहाँले यदि आफू अनुकूलको निर्णय आयोगबाट नआए आफूहरू पनि सर्वोच्च अदालत जाने बताउनु भएको छ। यसैबीच आयोगका एक आयुक्त सगुन शमशेर जबराले आयोगले दुवै पक्षहरूले उपलब्ध गराएका कागजात हेरेर छिट्टै निर्णय गर्ने जानकारी दिनुभएको छ। संस्थापन पक्ष शेरबहादुर देउवाले भने आफूहरूले कुनै विशेष महाधिवेशन नडाकेको र केन्द्रीय समितिबाट 3 जनालाई निष्कासन गरेको जानकारी निर्वाचन आयोगमा गराइसकेको जानकारी दिएको छ। नेपाली कंग्रेसको पौष 26, 27 र 28 गते कुनै पनि औपचारिक कार्यक्रम नभएको र महाधिवेशन हुने कार्यतालिका वैशाखमा रहेको हुनाले कुनै पनि हाम्रो कार्यक्रम होइन भनेर बुधबार साँझ निर्वाचन आयोगलाई लिखित जानकारी गराइसकेका छौँ, संस्थापन पक्षधर नेता मिन विश्वकर्माले बीबीसीलाई बताउनुभयो। अनि हिजो नेपाली कंग्रेसको नाममा पार्टीको विधान र निर्णय विपरीत केही कार्यक्रम गरेर समानान्तर संगठन खोल्ने उद्देश्य राखेको देखिएकाले यस्तो काम गर्ने पार्टीका महामन्त्रीहरूलाई साधारण सदस्य पनि नरहने गरी निर्वाचन आयोगलाई लिखित जानकारी गराइसकेका छौँ। त्यसैले आफ्नो तर्फबाट थप केही दाबी लिएर निर्वाचन आयोग जानु नपर्ने उहाँ बताउनुहुन्छ। तर जसले भेला गर्यो त्यो पक्षले दाबी गर्न सक्छ, तर दाबी गर्ने भरपर्दो आधारहरू उहाँहरूसँग छैन र विगतका नजिरहरू पनि छैनन् उहाँ भन्नुहुन्छ। उहाँले आयोगले गर्ने निर्णय आफूहरूलाई चित्त नबुझे सर्वोच्च अदालत जाने बताउनु भएको छ। आयोगले अल्पकालीन र अप्रत्याशित निर्णय गर्यो भने कानुनी उपचार खोज्छौँ र त्यसले त चुनाव नै हुन सक्दैन। समय थोरै रहेका कारण निर्वाचन आयोगले यो विषयमा छिटो निर्णय दिनुपर्ने एकजना पूर्व प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादव बताउनुहुन्छ। महाधिवेशनको विधि र प्रक्रिया पार्टीको विधान सम्मत छ कि छैन त्यो कुरा महत्त्वपूर्ण हो। निर्वाचन आयोगले त्यो हेरेर फास्ट ट्र्याकमा निर्णय गरिदियोस् भन्ने मेरो बुझाइ हो, पूर्व प्रमुख निर्वाचन आयुक्तले भन्नुभयो। आयोगले गरेको निर्णय चित्त बुझेन भने असन्तुष्ट पक्ष अदालत जान सक्छ। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेन भने निर्वाचन आयोगको निर्णय कार्यान्वयन हुन्छ। चुनावको मुखैमा एउटा दलले सबैको ध्यानाकर्षण गराएका कारण पनि यो विषयलाई आयोगले छिटो टुङ्ग्याएर आफ्नो काम चुनाव केन्द्रित गर्नुपर्ने उहाँ बताउनुहुन्छ। संविधानविद विपिन अधिकारी निर्वाचन आयोगले विधान सम्मत प्रक्रियाबाट निस्किएको वैकल्पिक नेतृत्वलाई संस्थापन मान्नुपर्ने बताउनुहुन्छ। निर्वाचन आयोगले अन्यथा गर्ने बित्तिकै पार्टीभित्रको प्रजातन्त्र कमजोर भयो भन्ने हुन्छ उहाँ भन्नुहुन्छ। संस्थापन शेरबहादुर देउवा पक्षले भने केन्द्रीय समितिले विशेष महाधिवेशन नबोलाएका कारण त्यसको वैधानिकता नरहेको दावी गरेका छन्। संविधानविद अधिकारीले भने त्यो केवल प्राविधिक पक्ष मात्रै भएको र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्षले गरेको विशेष महाधिवेशन र त्यसले चयन गरेको नेतृत्व विधान सम्मत देखिएको बताउनुहुन्छ। अब विशेष महाधिवेशनले नियमित महाधिवेशनको सम्पूर्ण काम कारबाही गर्न सक्छ। अब विशेष महाधिवेशन अस्तित्वमा आइसकेपछि केन्द्रीय समिति त असान्दर्भिक हुन्छ, संविधानविद अधिकारी भन्नुहुन्छ। उहाँहरूसँग कुन कानुनी आधार छ र जसका आधारमा वैधता जारी गर्छन् र निर्वाचन आयोगले स्वीकार गर्छ। आयोगले कानुनमा टेक्न सक्ने आधार नभई केवल मनगणन्ती हिसाबले सोच्न त उसले पनि सक्दैन। अब निर्वाचन आयोगले त्यसबारे लगत राख्ने उहाँ बताउनुहुन्छ। निर्वाचन आयोगले दुवै तर्फबाट दावी गरिएका तर विधान र ऐन कानुन हेर्दा नयाँ संरचनाको निर्माण भइसकेको हुँदा अर्को पक्षको भनाई बमोजिम कारबाही गरिरहनु परेन भन्ने हो। देउबा पक्षका कानुन व्यवसायी उपेन्द्र केसरी नेउपानेले भने निर्वाचन आयोगले संस्थापन पक्ष शेरबहादुर देउवाको विरुद्धमा हुने निर्णय गर्ने आधार नरहेको दावी गर्नुहुन्छ। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको सभापतिदेखि सदस्यसम्मको पद खाली छैन। खाली नभएको पदमाथि निर्वाचन गर्ने अधिकार विशेष महाधिवेशनलाई विधानले दिएको देखिँदैन। उहाँले निर्वाचन गर्नुभएको छ भने अलग समूह बनाएर निर्वाचन गर्नुभएको होला, वरिष्ठ अधिवक्ता नेउपानेले भन्नुभयो। त्यस्तो निर्वाचनलाई नेपाली कंग्रेसको निर्वाचन भनेर मान्यता दिने ठाउँ कानुन त देखिँदैन। हिजोको परम्पराले पनि त्यो कुरा देखाएको छैन र संविधान, कानुन र विधानभन्दा माथि कुनै भेला भएको छ भने त्यसलाई आधिकारिक भन्छ भन्ने मलाई विश्वास छैन, उहाँको तर्क छ। विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टीको नयाँ केन्द्रीय कार्य समितिको विवरण शनिबारसम्म निर्वाचन आयोगले अद्यावधिक गर्ने विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार विवरण अद्यावधिक गरेर निर्वाचन आयोग पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। नेपाली कंग्रेसको विधानको धारा 17(2) बमोजिम गरिएको विशेष महाधिवेशनले नेतृत्व चयन गरेकाले सोको जानकारी औपचारिक रूपमा आयोगलाई गराइएको उहाँले जानकारी दिनुभयो। विशेष महाधिवेशन पार्टी विधानको धारा 15 अनुसार पार्टीको सर्वोच्च निकाय भएकाले त्यसले गरेका निर्णय सर्वोपरि हुने उहाँ बताउनुहुन्छ। महाधिवेशनबाट नयाँ केन्द्रीय कार्य समिति चयन भइसकेकाले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 अनुसार सो विवरण निर्वाचन आयोगमा अद्यावधिक गरेर निवेदन दिएको उहाँको भनाइरहेको छ। विशेष महाधिवेशनले निर्वाचन गरेको नयाँ केन्द्रीय कार्य समितिलाई अद्यावधिक गरिदिन आवश्यक सम्पूर्ण कागजात र विवरणहरूसहित निवेदन दिएकाले छिट्टै अद्यावधिक हुने विश्वास व्यक्त गर्नुभयो। माघ 6 गते हुने प्रतिनिधि सभा निर्वाचनको मनोनयन प्रक्रियालाई ध्यानमा राख्दै निर्वाचन आयोगले अत्यन्तै छिटो अद्यावधिकको काम टुङ्ग्याउनु पर्ने उहाँले आवश्यकता औँल्याउनुभयो। उहाँले यो कुनै दलभित्रको विवाद सम्बन्धी विषय नभई विधिपूर्वक सम्पन्न महाधिवेशनको विवरण अद्यावधिक गर्ने सामान्य प्रशासनिक प्रक्रिया मात्र भएको दावी गर्नुभएको छ। आयोगले यसलाई छिटो टुङ्गोमा पुर्याएर पार्टीभित्र र बाहिर देखिएका अन्यल र दुविधा अन्त्य गर्नुपर्ने उहाँको तर्क रहेको छ। नेपाली कंग्रेसको आधिकारिकताको विवादबारे निर्वाचन आयोग अनौपचारिक छलफलमा जुटेको छ। विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा नेतृत्वले दलको विवरण अद्यावधिकका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। उनीहरूले विशेष महाधिवेशनबाट भएको निर्णय र चयन भएको कार्य समिति अनुसार दलको विवरण अद्यावधिकका लागि निवेदन दिएका हुन्। यसअघि नै 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशन सम्बन्धी कुनै कार्यक्रम नरहेको भनेर निवेदन दिइसकेको छ। यो अवस्थामा आयोग के गर्ने भनेर अनौपचारिक छलफलमा जुटेको छ। विशेष महाधिवेशनले गगन थापालाई सभापतिमा चयन गरिसकेको छ। तर 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा पक्षले गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरलाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गर्ने निर्णय गरेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कंग्रेसको विशेष महाधिवेशनबाट नेतृत्व चयन गर्दा पार्टी नफुटेको बताउनु भएको छ। बिहिबार सञ्चारकर्मीसँग निर्वाचन आयोगमा कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेपाली कंग्रेसको विशेष महाधिवेशन सफल भएको उहाँले दावी गर्नुभएको छ। विशेष महाधिवेशनले लिएको दृष्टिकोण र नेतृत्व परिवर्तनबारे निर्वाचन आयोगलाई जानकारी गराउन आफूहरू निर्वाचन आयोग गएको पनि उहाँ बताउनुहुन्छ। उपसभापति शर्माले विशेष महाधिवेशनको म्यान्डेटबारे आयोगमा अद्यावधिक गर्न आयोगलाई जानकारी गराइएको पनि बताउनु भएको छ। गगन थापा नेतृत्वको नेपाली कंग्रेसले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूची र मनोनयनको हस्ताक्षर संशोधन गर्ने निर्णय गरेको छ। बुधबार मात्रै निर्वाचित भएको थापा नेतृत्वको केन्द्रीय समितिको पहिलो बैठकले उक्त निर्णय गरेको हो। सोही निर्णय अनुसार सभापति थापा, उपसभापति शर्मा र पुष्प भूषाल सहितका नेताहरू निर्वाचन आयोग पुगेका थिए। यसअघि निर्वाचन आयोगमा बुझाइएको समानुपातिको बन्द सूचीमा शेरबहादुर देउवाको हस्ताक्षर रहेको थियो। अब थापाको हस्ताक्षर कायम हुने प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णय विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा खबरदारी प्रदर्शन भएको छ। प्रदर्शनकारीहरूले सहकारी ठगी प्रकरणमा लामिछानेमाथि लगाएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई राजनैतिक संरक्षण र न्यायको उपहास भएको भन्दै विरोध जनाएका हुन्। उनीहरूले प्लेकार्ड र नारा लगाउँदै सहकारी पीडितहरूलाई न्याय दिनुपर्ने माग पनि गरेका छन्। महान्यायाधिवक्ता सविता भण्डारी बरालले मंगलबार विभिन्न जिल्ला अदालत कास्की, रूपन्देही, काठमाडौँ र पर्सामा दायर अभियोग पत्र संशोधन गरी संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिने स्वीकृति दिनुभएको थियो। उक्त निर्णयपछि लामिछानेमाथि सहकारी ठगीको अभियोग मात्र कायम रहने भएको छ। कार्यालयले यो कदम मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम भएको जनाएको छ। प्रदर्शनमा सहभागीहरूले यो निर्णयले सहकारी ठगीका पीडित बचतकर्ताहरूको हक हितलाई प्राथमिकतामा नराखेको र राजनैतिक पूर्वाग्रहका आधारमा मुद्दा कमजोर बनाइएको आरोप लगाएका छन्। यसअघि लामिछानेले आफूमाथि राजनैतिक प्रतिशोधका कारण गम्भीर अभियोग लगाइएको भन्दै महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिनुभएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले थारू समुदायको मौलिक सांस्कृतिक भाषा र पहिचानको संरक्षण र प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित थारू राष्ट्रिय माघी महोत्सवको सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा पश्चिमको कञ्चनपुरदेखि पूर्वको झापासम्म र तराई मधेसका विभिन्न जिल्लामा बसोबास रहेको थारू समुदाय देश विदेशमा समेत फैलिँदै गएको बताउनु भएको छ। जो जहाँ पुगे पनि आफ्नो मौलिक संस्कृति, भाषा, पहिचान र परम्परालाई सबैले अनुसरण गर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले माघ 1 गते नेपालका विभिन्न समुदायले फरक फरक नाम, शैली र परम्परा अनुसार चाडपर्व मनाउने गरेको बताउनुभयो। चाडपर्व मनाउने शैली फरक फरक भए पनि त्यसको मर्म एउटै रहेको उहाँको भनाइरहेको छ। उहाँले आपसी सम्मान, एकता, सद्भाव र सहअस्तित्व नै सबै चाडपर्वको मर्म भएको उल्लेख गर्नुभएको छ। उहाँले आपसी सद्भाव, विश्वास, सहकार्यका माध्यमबाट मुलुकलाई शान्ति, स्थायित्व र समृद्धितर्फ अगाडि बढाउन आजको आवश्यकता रहेको बताउनुभयो। उहाँले वर्तमान परिस्थितिमा अझ संयमित र एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको पनि औँल्याउनु भएको छ। सहकारी ठगीसहित संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका राजसभा सभापति रवि लामिछानेको मुद्दा फिर्ताको प्रक्रिया सुरु भएको छ, तर यसमा केही जटिलताहरू भने अझै बाँकी छन्। कानुनी व्यवस्था अनुसार सरकार आफैले सिधै अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन सक्दैन। सम्बन्धित जिल्ला अदालत र पीडितहरूले सहमति दिनुपर्ने हुन्छ। लामिछानेको मुद्दा फिर्ता लिनका लागि सरकारले महान्यायाधिवक्ताको कार्यालयसँग राय माग गरे बमोजिम बुधबार महान्यायाधिवक्ता कार्यालयले आफ्नो राय दिएको हो। संविधानको धारा 158 को उपधारा 2 बमोजिम नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने कुराको अन्तिम निर्णय गर्ने अधिकार उक्त कार्यालयलाई रहेको छ। लामिछाने विरुद्ध देशका विभिन्न 5 अदालतमा मुद्दा विचाराधीन अवस्थामा छन्। काठमाडौँ, कास्की, चितवन र रूपन्देही जिल्ला अदालतमा दायर मुद्दाहरू फिर्ता लिने प्रक्रिया भने केवल सरकार र महान्यायाधिवक्ताको कार्यालयको हातमा मात्रै छैन। महान्यायाधिवक्ता कार्यालय स्रोतका अनुसार विभिन्न जिल्ला अदालतमा दायर भएका मुद्दाबाट लामिछानेमाथि लागेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणका शीर्षक फिर्ता लिन सरकारको तयारी हो। तर जहाँ जहाँ मुद्दा चलेका छन् ती ती जिल्ला अदालतले सरकारले फिर्ता लिन चाहेको मुद्दा फिर्ता अनुमति दिनुपर्ने कानुनी व्यवस्था छ। महान्यायाधिवक्ताको कार्यालय स्रोतका अनुसार शुक्रबार कार्यालय समय सुरु हुनासाथ लामिछानेको मुद्दा फिर्ताको लागि प्रक्रिया थालिनेछ। त्यसका लागि सम्बन्धित जिल्लाको सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा निवेदन दिनुपर्ने हुन्छ। उक्त निवेदन उप जिल्ला अदालतको इजलासमा बहस आह्वान गरिन्छ। त्यस क्रममा सरकारी वकिल, प्रतिवादी र पीडित गरी त्रिपक्षीय बहस हुन्छ। सबै बहस सुनेपछि अदालतले मुद्दा फिर्ता लिन उपयुक्त हुने राय दिएमा लामिछानेको मुद्दा फिर्ता हुन्छ। मुलुक फौजदारी कार्यविधि संहिता 2074 को दफा 166 कले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन नहुने सूचीमा राखेको छ। सोही दफाको ग अनुसार मुद्दा फिर्ता लिँदा कुनै व्यक्तिको सम्पत्ति सम्बन्धित अधिकारमा प्रतिकूल असर पर्ने भएमा त्यस हदसम्मको कुरामा त्यस्तो व्यक्तिको स्वीकृति नभएको मुद्दा फिर्ता लिन नपाइने उल्लेख छ। लामिछानेको हकमा एक तहको अदालतले मुद्दा फिर्ता हुने आदेश दिएमा पीडितले माथिल्लो तहमा पुनरावलोकन गर्न पाउनेछन्। उहाँको सबैभन्दा जटिल मुद्दा रूपन्देहीमा छ। इलाका प्रहरी कार्यालय बुटवलले गरेको अनुसन्धानका आधारमा सरकारी वकिलको कार्यालय रूपन्देहीले जिल्ला अदालतमा 28 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगीको मुद्दा दायर गरेको थियो, जसमा 1831 बचतकर्ताको 86,18,23,754 रुपियाँ हिनामिना गरेको दावी छ। सहकारीको 14 करोड 29 लाख रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी भएको पाइएको थियो। यसमध्ये 2 करोड रुपियाँ रवि लामिछानेको नाममा ऋण प्रवाह भएको भनिएको छ। गगन थापा नेतृत्वको नेपाली कंग्रेसले आगामी निर्वाचन केन्द्रित घोषणापत्र तयार पार्न समिति गठन गरेको छ। विशेष महाधिवेशनबाट चयन भएपछि बसेको पहिलो केन्द्रीय समितिको बैठकले सभापति थापाकै नेतृत्वमा चुनावी घोषणापत्र लेखन समिति गठन गर्ने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभएको छ। त्यस्तै उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा चुनाव परिचालन समिति गठन गर्ने निर्णय पनि उक्त बैठकले गरेको छ। चालिसेले पार्टीको अभिलेखहरू अद्यावधिक गर्ने काम पनि तत्कालै सुरु भइरहेको जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले फुट्नबाट जोगिएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको नेपाली कंग्रेस जस्तै गरी एमाले पनि फुटाउन खोजिरहेको तर सफल नभएको बताउनुहुन्छ। पार्टीको महाधिवेशनले नेतृत्व चयन गरेर एमाले अहिले एकजुट रहेको उहाँको दावी छ। अध्यक्ष ओलीले प्रधानमन्त्री हुँदा आफू सुत्न समेत नभएको र सरकारका काम कारबाहीमा सधैँ तल्लीन रहेको पनि स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले पहिला सबै राम्रो र अहिले सबै नराम्रो भन्ने गरी भाष्य निर्माण गर्न नहुने पनि बताउनु भएको छ। साथै ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिएर महाधिवक्ता कार्यालय इतिहाससम्मका लागि कलङ्कित बनेको टिप्पणी गर्नुभयो। उहाँले अहिले विश्वभर जस्तै शासन नेपालमा पनि चलिरहेको भन्दै थिति र विधिको शासन देशमा नभएको बताउनुभयो। उहाँले अहिले मुलुकमा सुशासन र थिति नभएको भन्दै कसैलाई ठगे पनि मुद्दा फेर्ने वा आममाफी पाइने भन्दै व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको छ। उहाँले मुद्दा फिर्ता लिएर ठगिएको पैसा महाधिवक्ताको कार्यालयले तिर्छ भन्दै प्रश्न पनि गर्नुभयो। उहाँले जेनजी विद्रोहका क्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवामाथि भौतिक आक्रमण हुँदा पार्टीकै नेताहरू उक्त घृणित कार्यको समर्थनमा उत्रिएको समेत टिप्पणी गर्नुभएको छ। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समन्वय समितिको पहिलो बैठक माघ 5 गते बस्ने जनाइएको छ र प्रत्येक संसदीय निर्वाचन क्षेत्रमा बलिदानी दिवस मनाउने पनि निर्णय गरेको छ। बिहिबार पार्टी कार्यालय बालकुमारीमा बसेको बैठकले बलिदानी दिवसका अवसरमा मधेस आन्दोलन, लोकतान्त्रिक सङ्घर्ष तथा सङ्घीयता र समावेशिताका लागि ज्यान गुमाउनेहरूको सम्झनामा देशभर विविध कार्यक्रम गर्ने निर्णय गरेको हो। त्यस्तै गरी बैठकले माघ 3 गते मधेस भवनमा प्रदेश स्थापना दिवस मनाउने निर्णय पनि गरेको छ। उक्त अवसरमा सङ्घीयता, प्रदेश अधिकार र मधेस आन्दोलनका उपलब्धिमाथि केन्द्रित विशेष कार्यक्रम आयोजना गरिने भएको छ। त्यस्तै गरी बैठकले समन्वय समितिमा 5 जना नयाँ सदस्य थप गर्ने निर्णय पनि गरेको छ। राजकिशोर यादव, शैलेन्द्र प्रसाद शाह, हरि मण्डल, प्रदीप मण्डल र जयप्रकाश ठाकुरलाई केन्द्रीय समन्वय समितिको सदस्यमा चयन गरेको हो। एकीकरण पछिको पार्टी संरचना, कार्यदिशा र राजनैतिक एजेन्डालाई अगाडि बढाउने सन्दर्भमा बैठकलाई महत्त्वपूर्ण रूपमा हेरिएको र पार्टी एकीकरणलाई औपचारिक रूपमा अनुमोदन गरिएको छ। बैठकले पार्टी संगठनलाई थप समावेशी, सन्तुलित र प्रभावकारी बनाउने उद्देश्यले विभिन्न क्षेत्र, समुदाय र राजनैतिक पृष्ठभूमिका नेताहरूलाई समन्वय समितिमा समेटिएको जनाएको छ। नव थपिएका नेताहरू मधेस केन्द्रित आन्दोलन, संगठन निर्माण र पार्टी गतिविधिमा लामो समयदेखि सक्रिय रहँदै आएका छन्। बैठकले आगामी राष्ट्रिय सभाको निर्वाचन सम्पन्न गराउन 3 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको छ। गठित समितिमा राष्ट्रिय सभा सदस्य खलिद सिद्दिकी, परमेश्वर शाह, लालकिशोर शाह रहनेछन्। समितिले निर्वाचन रणनीति समन्वय र व्यवस्थापनको जिम्मेवारी सम्हाल्नेछ। फागुन 21मा हुने निर्वाचनका लागि परिचालन गर्ने निर्वाचन प्रहरीको लागि बिहिबार अन्तिम आवेदन लिइयो। प्रहरी प्रधान कार्यालयले प्रकाशन गरेको सूचना अनुसार बिहिबार साँझ 5 बजेसम्म आवेदन लिने भनिए पनि केही जिल्लामा आवेदन समय भने विस्तार गरिएको छ। जिल्ला प्रशासन कार्यालय कास्की र स्याङ्जाले थप 2 दिन आवेदन लिने समय थप गरेर सूचना प्रकाशित गरेका छन्। जिल्ला प्रशासन कार्यालय कास्कीका अनुसार कास्की जिल्लालाई आवश्यक पर्ने भन्दा कम आवेदन परेको हुनाले गृह मन्त्रालयको निर्देशन अनुसार माघ 3 गतेसम्म आवेदन लिने समय थप गरिएको छ। त्यस्तै गरी निर्वाचन प्रहरीमा आवेदन दिने दिने समय 2 दिन थप गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका इन्सपेक्टर कमल नेपालीले जानकारी दिनुभएको छ। प्रहरी प्रवक्ता अभिनारायण काफ्लेका अनुसार अहिलेसम्म 1,60,000 जनाले निर्वाचन प्रहरीमा भर्नाका लागि आवेदन दिएका छन्। रातो पार्टीसँग कुराकानी गर्दै काफ्लेले भन्नुभयो, अन्तिम दिन पनि आवेदन दिने क्रम चलिरहेको छ। हामीले 2 लाख बढी आवेदन पर्ने आकलन गरेका छौँ। प्रहरीले 1,33,980 जना र सशस्त्र प्रहरीले 15,110 जना निर्वाचन प्रहरी भर्ना लिँदैछन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दलहरू बलिया भए मात्रै लोकतन्त्र सबल हुने बताउनु भएको छ। दाङ प्रेस चौतारीले घोराईमा बिहिबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले लोकतान्त्रिक पद्धतिलाई सबल बनाउन आवधिक निर्वाचन अपरिहार्य रहेको पनि बताउनु भएको छ। महासचिव पोखरेलले गत भदौ 23 र 24 गतेका घटनालाई असामान्य भएको बताउँदै प्रहरी र अदालतमा आक्रमण हुनु सामान्य होइन, विखण्डनले राष्ट्र कमजोर बनाउँछ, एकताबाटै समृद्धितर्फ अगाडि बढ्न सकिन्छ। लोकतन्त्र, शान्ति, सुरक्षा र कानुनी राज्यको रक्षाका निम्ति नेकपा एमाले गम्भीर रहेको पनि उहाँले बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र भागेका कैदीबारे छानबिन गर्नुपर्ने, राजनैतिक दलहरू जनताबीच निर्बाध रूपमा जान पाउने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। साथै उहाँले 165 सिटमा पार्टीले उम्मेदवारी दिने पनि बताउनु भएको छ। नेकपा माओवादी र जेनजी पुस्ताका अगुवा मिराज ढुङ्गाना समूहबीच सर्वपक्षीय सरकार गठन गर्न सङ्घर्ष गर्ने सहमति भएको छ। बिहिबार माइती घरमा दुई पक्षबीच 4 बुँदे सहमति भएको नेकपा माओवादीका अध्यक्ष नेत्रविक्रम चन्दले जानकारी दिनुभएको छ। हस्ताक्षरपछि माइती घरमा आयोजित कार्यक्रममा बोल्दै चन्दले ऐतिहासिक सहमति भएको दावी गर्नुभयो। उहाँको अनुसार अन्तरिम सरकार गठनका लागि सङ्घर्ष गर्ने, राज्यको अग्रगामी पुनर्संरचना गर्ने, सर्वपक्षीय सहमतिका लागि पहल गर्ने, भ्रष्टाचार विरुद्ध विशेष न्यायिक निकाय गठन गर्ने र जेनजी विद्रोहका माग पूरा गर्न सङ्घर्ष गर्ने विषयमा दुई पक्षबीच सहमति भएको हो। उहाँले आन्दोलन गन्तव्यमा नपुग्दासम्म आन्दोलनको विषय बनिरहने पनि बताउनु भएको छ। विश्वविद्यालयको संरक्षकमा राष्ट्रपति र परिषदमा कुलपति रहने व्यवस्था गरिएको छ। कुलपति प्रधानमन्त्री हुने प्रावधान हटाएर परिषदको अध्यक्ष कुलपति हुने प्रस्ताव गरिएको हो। शिक्षा मन्त्रालयका अधिकारीका अनुसार दीक्षान्त समारोहमा संरक्षकको रूपमा राष्ट्रपति सहभागी हुने गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अध्यादेश तयार गरेर मन्त्री परिषदमा पठाएको छ। अध्यादेश बुधबार प्रधानमन्त्री कार्यालयमा पुगेको छ। मन्त्री परिषदबाट पास गरेर राष्ट्रपतिमा पुग्छ। पास हुने नहुने कुरा उताको कुरा हो, यता मन्त्रालयबाट गएको छ, मन्त्रालयका एक अधिकारी बताउनुहुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले कुलपति प्रधानमन्त्री हुने प्रावधान हटाउने बारे अध्ययन गरेर सिफारिस गर्न विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारीको अध्यक्षतामा कार्यदल गठन गर्नुभएको थियो। उक्त कार्यदलको प्रस्तावको आधारमा मन्त्रालयले अध्यादेश बनाएको हो। मन्त्री पुनले 15 जना प्राज्ञको समिति बनाउनु भएको थियो। उक्त समितिका एक सदस्यका अनुसार राष्ट्रपति संरक्षक रहने र परिषदको अध्यक्ष कुलपति हुने प्रस्ताव गरेको स्वीकार गरेको छ। परिषदको अध्यक्ष कुलपतिले उपकुलपति नियुक्ति गर्ने प्रस्ताव गरेका हौं, ती सदस्य भन्छन्। कार्यदलका संयोजक एक सदस्यले नेतृत्वको कार्यदलले प्रतिवेदन बुझाएको बताएका छन्। प्रतिवेदन बुझाएका छौँ। प्रतिवेदनमा भएको कुरा मन्त्रालयलाई नै सोध्नुपर्छ। मन्त्रालय स्रोतका अनुसार परिषदमा पहिलो पटक शिक्षा मन्त्री, शिक्षा सचिव र विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष रहेको समितिले परिषदको सदस्य चयन गर्नेछ। ती सदस्यबाट एकजनालाई परिषदको अध्यक्ष बनाइनेछ। त्यसपछि परिषद आफैले नियुक्ति गर्नेछ, मन्त्रालयका एक अधिकारी भन्छन्। प्रधानमन्त्री कुलपति रहने प्रावधान राख्दा राजनैतिक हस्तक्षेप भएको र उपकुलपति लगायतका पदाधिकारीले काम गर्न नसकेको गुनासो आउने गरेको छ। प्राज्ञिक थलोमा भागबण्डाको आधारमा नियुक्ति हुने गरेकाले त्यसलाई रोक्न प्रधानमन्त्री कुलपति रहने प्रावधान हटाउने गरी मन्त्रालयले अध्यादेश तयार पारेको हो। थारू समुदायको मुख्य पर्व माघी काठमाडौँमा पनि मनाइएको छ। काठमाडौँमा बसोबास गर्दै आएका थारू समुदायले आफ्नो सांस्कृतिक मान्यता अनुसार माघी पर्व मनाएका हुन्। थारू समुदायले काठमाडौँको टुँडिखेल लगायतका विभिन्न ठाउँमा सांस्कृतिक वेशभूषा प्रदर्शनीसँगै माघी पर्व मनाए। थारू समुदायले बिहिबार माघ 1लाई माघी पर्व एवं नयाँ वर्षका रूपमा धुमधामका साथ मनाउने गर्छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले केही समय दुर्घटनामा परेको पार्टी सफा र चोखिएर आउन सफल भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा राष्ट्रिय परिवर्तन पार्टी युनाइटेड जेनजी बीच एकता गर्दै घिसिङले केही समय अघि करिब 12 दिन आफूहरू दुर्घटनामा परेको भन्दै त्यसपछि चोखिएर आउन सफल भएको तर्क गर्नुभएको हो। अँध्यारोबाट बाहिर निस्किन 12 दिन लागेको र त्यो समय आफूहरूका लागि निकै कठिन भएको उहाँको तर्क रहेको छ। घिसिङले पार्टी सफा भएर अब देशलाई पनि सफा गर्ने र उज्यालो बनाउने अभियानमा गम्भीर भएर लाग्ने दावी गर्नुभएको छ। उज्यालो नेपाल पार्टीले नयाँ शक्तिको प्रतिनिधित्व गर्ने भन्दै उहाँले अरू सबै पार्टी पुरानो भइसकेको धारणा पनि राख्नु भएको छ। जेनजी आन्दोलनको म्यान्डेटलाई सम्बोधन गर्नका लागि उज्यालो नेपाल पार्टी स्थापना भएको उहाँले जिकिर गर्नुभएको छ। कार्यक्रममा उज्यालो नेपाल पार्टीका अध्यक्ष घिसिङ र राष्ट्रिय परिवर्तन पार्टी युनाइटेड जेनजीका अध्यक्ष राजेश पोर्तेलबीच सहमति पत्र आदान प्रदान गरिएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता डाक्टर स्वर्णिम वाग्लेले देश जोड्ने र बनाउने अभियानको सुरुवात मधेसबाट हुने बताउनु भएको छ। बिहिबार बिहान काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको फोटो सेयर गर्दै उहाँले यस्तो जानकारी दिनुभयो। उहाँले लेख्नु भएको छ, माघ 5मा सभापति रवि लामिछाने सहित हामी जनकपुर आउँदैछौँ। देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट, निकास 21 फागुनको निर्वाचनबाट। आर्थिक सुधारको श्रृङ्खला, रोजगारी, राजस्व र खर्च, आधुनिक पूर्वाधार, महानगरको डेलिभरी मोडल लगायतका विषयमा राजसभा नेता एवं प्रस्तावित प्रधानमन्त्री बालेन शाहसँग चरणबद्ध छलफल जारी रहेको उहाँले बताउनु भएको छ। माघे संक्रान्तिको अवसरमा नुवाकोटको तारकेश्वर स्थित तरुकामा 16 हल गोरु जुधाइएको छ। गोरु जुधाई हेर्न सयौं स्थानीय भेला भएका थिए। गोरु जुधाउनका लागि केही हल गोरु बागलुङबाट र केही नुवाकोटबाटै तारकेश्वर ल्याइएको थियो। गोरु जुधाई हेर्न चितवन र काठमाडौँबाट समेत दर्शकहरू पुगेका थिए। तत्कालीन बझाङ्गी राजा विक्रमबहादुर सिंहका छोरा जयपृथ्वीबहादुर सिंह नुवाकोटको तारुका स्थित मामाघरमा आएका बेला विक्रम सम्वत 1887मा पहिलोपटक गोरु जुधाएर रमाइलो देखाएको किंवदन्तीका आधारमा यहाँ हरेक वर्ष गोरु जुधाइको परम्परालाई निरन्तरता दिँदै आएको स्थानीयको भनाइरहेको छ। स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको एक दशक बितेको छ। 2072 साल चैत्र 25 गते सुरु भएको यो कार्यक्रम 2074 सालसम्म यसको प्रभावकारिता सरकारले हेरेपछि सांसदले स्वास्थ्य बीमा ऐन ल्याएको थियो। त्यसलाई कार्यान्वयन गर्नका लागि स्वास्थ्य बीमा नियमावली 2075 जारी गरिएको थियो। स्वास्थ्य बीमा बोर्डका अनुसार अहिले सक्रिय बिमितको संख्या करिब 68 लाख पुगेको छ। 77वटै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम फैलिएको छ। डोल्पाका 3वटा गाउँपालिका बाहेक 750वटा स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालित छ। स्वास्थ्य बीमा कार्यक्रम नेपाल सरकारले दिने वार्षिक अनुदान र बिमितले तिर्ने योगदानको रकम प्रिमियम रकमबाट चल्दै आइरहेको छ। उक्त प्रिमियम रकम परिवारमा आधारित छ। परिवारमा आधारित स्वास्थ्य बीमा 2500 का दरले एउटा परिवार बिमित हुने गरेका छन्। स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न स्रोतको चर्को अभाव परिरहेको छ। चालु आर्थिक वर्षमा 10 वर्ष अनुदान दिएको छ र गएको आर्थिक वर्षमा स्वास्थ्य बीमा बोर्डले नै बिमितबाट उठाएको प्रिमियम जम्मा 3 अर्ब 73 करोड रहेको छ। कोषको समग्र बजेट स्रोत करिब 14 अर्बको वरिपरि रहेको छ। स्वास्थ्य बीमासँग जोडिएका बिमित मध्ये पनि 55%ले प्रिमियम तिर्नु पर्दैन। 70 वर्षका ज्येष्ठ नागरिक, विपन्न नागरिक, पूर्ण अपाङ्गता भएका नागरिक, कुष्ठ रोगी, HIV संक्रमित लगायत 7 वर्गले बिना प्रिमियम स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत प्रिमियम पाउनेछन्। यो वर्गको प्रिमियम राज्य आफैले तिरिदिने गरेको छ। उनीहरूले सुविधा प्राथमिकताका साथ पाउँछन्, तर प्रिमियम भने तिर्नु पर्दैन। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेका अनुसार देशभर 510वटा अस्पताल मार्फत स्वास्थ्य बीमा सञ्चालनमा रहेको र अस्पताल बिमितहरू थपिने क्रम कायमै छ। गत वर्षसम्मको औसतमा हेर्दा करिब 50,000 व्यक्तिले दैनिक उपचार सेवा लिइरहेको देखिन्छ, तर यो पछिल्लो समय केही दिन हेर्दा दैनिक 70-75 हजार बिमितले उपचार सेवा लिएका छन्, जसकारण दायित्व समेत बढ्दै गएको छ। अहिले दैनिक उपचार गर्ने नागरिक बढेसँगै महिनाको करिब 2 देखि 2.5 अर्बसम्म दाबी स्वास्थ्य बीमामा अस्पतालहरूले पेश गर्न थालेका छन्। वर्षदिन उपचार गराउनेले अहिलेको अवस्था रह्यो भने वार्षिक करिब 25-30 अर्बको वरिपरि दायित्व सिर्जना हुन्छ। स्रोत करिब 14 अर्बको रहँदा अस्पतालहरूलाई तिर्नुपर्ने भुक्तानी प्रत्येक दिन बढेर गएको छ। बढ्नुका पछाडि बीमा प्रतिको आकर्षण चुलिँदै गएको काफ्ले बताउनुहुन्छ। काफ्लेका अनुसार अस्पतालहरूबाट प्रदान गर्ने सेवाहरू प्रभावकारी हुनुपर्यो भन्ने बिमितहरूको माग छ। अस्पतालहरूले गुणस्तरीय सेवा दिनु पर्यो, अस्पतालहरूले समयमा औषधि दिनु पर्यो, सबै औषधि दिनु पर्यो, उपचार खर्च सहज बनाइदिनु पर्यो भन्ने आवाज उठिरहेको छ। स्वास्थ्य बीमा बोर्डले अस्पतालहरूसँग नियमन, संवाद, छलफल गरिरहेको छ, तर सेवा लिनेहरूको बिमितको संख्या प्रत्येक वर्ष बढ्दा व्यवस्थापनमा थप चुनौती बढेको छ। पछिल्लो समय बीमा छाड्नेको दर पनि घट्दै गइरहेको छ भने बीमा निरन्तर दिनेको संख्या बढेको छ र उपचार लिनेको संख्या पनि बढिरहेको छ। वर्षमा छोड्नेको दर कम भएको छ। स्वास्थ्य बीमामा आम नागरिकको आकर्षण चासो व्यापक रूपमा बढेका कारण दायित्व बढ्दै गएको हो। बीमा हुन पाउने आम नागरिकको अधिकार रहेकाले बिमितले स्वास्थ्य बीमा नियमावली 2075 अनुसार सेवा पाउने गर्छन्। एउटा परिवारले 1 लाखदेखि 3 लाखसम्म सेवा पाउँछन्। एउटा परिवारले पाउने सेवा एउटै व्यक्तिले उपभोग गर्न पनि सक्छन्। बीमा गरिसकेपछि अस्पताल जान पाउने कुरा रोक्न नमिल्ने भएकाले प्रत्येक दिन यसको दायित्व बढ्दै गएको छ। चालु आर्थिक वर्षमा सरकारको आम्दानी र खर्चबीचको खाडल बढेको छ। 6 महिनाको अवधिमा 1 खर्ब 2 अर्ब रुपियाँ बजेट घाटा पुगेको हो। गत वर्ष यो अवधिमा 93 अर्ब रुपियाँको घाटा बजेट पुगेको थियो। आर्थिक वर्ष 2079-80मा जम्मा 48 अर्ब थियो। 6 महिनामा सरकारले 6 खर्ब 90 अर्ब रुपियाँ बराबरको बजेट खर्च गरेको छ। यसै समयमा सरकारले ऋण बाहेक 5 खर्ब 88 अर्ब रुपियाँ आय गरेको छ। यस्तो अपुग खर्च पूरा गर्नका लागि सरकारले बजेट बनाउने क्रममा नै घाटा बजेटको व्यवस्था गरेको हुन्छ। यस्तो घाटा बजेट आन्तरिक तथा बाह्य ऋण।
बाट पूर्ति गर्ने गरिन्छ। समग्रमा सरकारको खर्च गत वर्षको तुलनामा 2%ले र ऋण बाहेकको आम्दानी 2.43%ले बढेको छ। 6 महिनाको अवधिमा चालु तथा प्रशासनिक खर्च 7.74%ले बढेर 4 खर्ब 87 अर्ब पुगेको छ। यसमा मुख्यतः सार्वजनिक ऋणको ब्याज खर्च घटेको छ। चालु खर्च अन्तर्गत प्रशासनिक खर्च, प्रदेश तथा स्थानीय तहलाई दिने अनुदान र सार्वजनिक ऋणको ब्याज खर्च पर्छ। पुँजीगत खर्च गत वर्षको तुलनामा 13%ले कम 49 अर्ब पुगेको छ। पुँजीगत खर्चका लागि 4 खर्ब 7 अर्ब रुपियाँको बजेट विनियोजन गरिएकोमा 6 महिनामा जम्मा 12%को मात्रै खर्च छ। सार्वजनिक ऋणको सामा भुक्तानी तथा सार्वजनिक संस्थानमा गरिएको लगानी अन्तर्गतको वित्तीय व्यवस्थापन खर्च 3%ले घटेको छ। अघिल्लो वर्ष 6 महिनामा यस्तो खर्च 1 खर्ब 58 अर्ब रुपियाँ पुगेको थियो। अहिले 1 खर्ब 53 अर्ब रुपियाँ पुगेको छ। यसमध्ये 1 खर्ब 50 अर्ब बराबरको सार्वजनिक ऋणको सामा फिर्ता गरिएको हो। 6 महिनाको अवधिमा राजस्वमा करिब 3%को वृद्धि दर छ भने अनुदान घटेको छ। पुस महिनाको अवधिमा 5 खर्ब 81 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको छ, जबकि सरकारले यो अवधिसम्म 7 खर्ब 12 अर्ब रुपियाँको अनुमान गरेको थियो। यो हिसाबले लक्ष्यको तुलनामा 18% अर्थात् 1 खर्ब 31 अर्ब रुपियाँ कम राजस्व उठेको हो। अघिल्लो वर्षको तुलनामा भने 14 अर्ब मात्रै बढेको छ। पुस महिनासम्म गत वर्षको तुलनामा 26% राजस्व बढ्ने अनुमान गरिएकोमा 3%को मात्र वृद्धि दर देखिएको हो। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा बैंक तथा वित्तीय संस्थाहरूको कर्जा असुलीमा सुधार देखिएको छ। कर्जा असुलीमा सुधार आएसँगै कर्जा नोक्सानी व्यवस्थाबाट फिर्ता हुने रकममा समेत उच्च सुधार देखिएको हो। चालु आर्थिक वर्षको मङ्सिर महिनामा बैंक तथा वित्तीय संस्थाको नाफा 34%ले बढेको छ। बैंकहरूको नाफा बढ्नुको मुख्य कारण कर्जा नोक्सानी व्यवस्थाबाट उल्लेख्य रकम फिर्ता हुनु तथा कर्जा अपलेखन हुनु हो। चालु आर्थिक वर्षको मङ्सिरमा बैंक तथा वित्तीय संस्थाले कर्जा नोक्सानी व्यवस्थाबाट मात्रै 17 अर्ब 10 करोड रुपियाँ फिर्ता गरेका छन्। बैंकहरूले सो शीर्षकबाट फिर्ता गरेको रकम सिधै नाफामा गणना हुने हो। त्यो शीर्षकको रकम बैंक तथा वित्तीय संस्थाले नाफाबाट छुट्याउने गर्छन्। चालु आर्थिक वर्षको मङ्सिरमा बैंक तथा वित्तीय संस्थाका गैर बैंकिङ सम्पत्ति कर्जा नोक्सानी नगर्दा तथा विदेशी मुद्राको कारोबार र उतार चढावका कारण भएको आम्दानीले नाफामा थप सुधार आएको हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 3.02% आर्थिक वृद्धि भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले साउनदेखि असोजसम्मको यो अवधिमा आर्थिक वृद्धि दर सो बराबर रहेको प्रारम्भिक अनुमान गरेको छ। यो वर्षको पहिलो त्रैमास देशका लागि सुखद थिएन। जेनजी आन्दोलनले देश विध्वंस मात्रै भएन, एक सातासम्म देश पुरै ठप्प नै हुने अवस्था देखिएको थियो। आन्दोलनका कारण मात्रै झण्डै 84 खर्ब रुपियाँ बराबरको भौतिक क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको छ। त्यसबाहेक बाढी पहिरोको कारण समेत यो अवधिमा ठूलो क्षति पुग्यो। सीमावर्ती नाकामा आएको बाढीले चीनसँग जोडिएको रसुवागढी, तातो पानी लगायतका नाका पूर्णतया प्रभावित हुँदा आयातमा समेत असर गर्यो। दशैंको समयमा आएको बाढी पहिरोको कारण कोशी प्रदेशसहित देशभर क्षतिको अवस्था रह्यो। यी सबैको बावजुद आर्थिक वृद्धिमा अघिल्ला 2 वर्षमा सुधार देखिएको छ। आर्थिक वर्ष 2081-82 र 80-81मा यस्तो वृद्धिदर समान 2.9% थियो। पछिल्ला 3 त्रैमासमा भएको वृद्धिले समग्र वर्षको आर्थिक वृद्धिमा योगदान गरेको देखिन्छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वृद्धि मापनका लागि 18वटा समूहगत क्षेत्रको तथ्याङ्क प्रस्तुत गर्दै आएको छ। यसमध्ये कृषि क्षेत्रमा 1.4%, खानी क्षेत्रमा 3.8%, उत्पादनमूलक क्षेत्रमा 1.5%, विद्युत ग्यास लगायत क्षेत्रमा 14.9%, खानेपानी र सरसफाई साथै फोहोर व्यवस्थापनमा 1.1% र निर्माण क्षेत्रमा 3.3% वृद्धि भएको देखाएको छ। नेपाली पुरुष क्रिकेट टिमको बलिङ कन्सल्ट्यान्ट प्रशिक्षकमा अस्ट्रेलियाका पूर्व क्रिकेटर इयान हार्वे नियुक्त भएका छन्। काउन्टी टिम ग्लामोर्गानका सहायक प्रशिक्षक समेत रहेका हार्वेलाई टी20 विश्वकपलाई लक्षित गर्दै कन्सल्ट्यान्ट प्रशिक्षकमा नियुक्त गरिएको नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। हार्वेले 305 लिस्ट ए खेलमा 445 विकेट लिएका छन्। अस्ट्रेलियाका लागि 73 ओडिआई खेलेका उनले 85 विकेट लिएका छन्। इरानमा जारी सरकार विरुद्ध प्रदर्शनका बीच अमेरिकाले इरान आसपास आफ्नो सैन्य उपस्थिति बढाउने तयारी गरिरहेको छ। यस क्रममा अमेरिकी नौसेनाको USS Abraham Lincoln carrier strike ग्रुपका साथ दक्षिण चीन सागर साउथ चाइना सीबाट मध्यपूर्वका लागि प्रस्थान गरेको हो। युएसएस अब्राहम लिङ्कन अमेरिकी नौसेनाको आणविक शक्तिले चल्ने विमानवाहक जहाज हो। यसलाई विश्वको सबैभन्दा ठूलो र शक्तिशाली युद्धतोप मध्ये एक मानिन्छ। अमेरिकी समाचार वेबसाइट न्युज नेसनको रिपोर्ट अनुसार इरानी हवाई क्षेत्र बन्द भएको एक घण्टापछि यो निर्णय गरिएको हो। रिपोर्ट अनुसार स्ट्राइक ग्रुपलाई चिनिया गतिविधि निगरानी गर्न दक्षिण चीन सागरमा तैनात गरिएको थियो। अब यो चलायमान देखिएको छ। मध्यपूर्व पुग्न लगभग एक हप्ता लाग्न सक्छ। यद्यपि यो कुरा अमेरिकी अधिकारीहरूले अझै पुष्टि भने गरेका छैनन्। आक्रमण सुरु हुनुभन्दा अघि अमेरिकाले भेनेजुएलामा पनि यस्तै तरिकाले आफ्नो तैनाथी बढाएको थियो। न्युज नेसनकी व्हाइट हाउस संवाददाता केली मियरले स्रोतलाई उद्धृत गर्दै अमेरिकी क्यारियर स्ट्राइक ग्रुप दक्षिण चीन सागरबाट केन्द्रीय कमान्ड क्षेत्रतर्फ अगाडि बढिरहेको बताएकी छन्, जसले मध्यपूर्व उत्तर पूर्वी अफ्रिका, मध्य एसिया र दक्षिण एसियाका 21 देशलाई समेट्नेछ। हाल मध्यपूर्वमा कुनै पनि अमेरिकन क्यारियर स्ट्राइक ग्रुप उपस्थित छैन। यसअघि युएसएस अब्राहम लिङ्कनले दक्षिण चीन सागरमा नियमित अपरेसन सञ्चालन गरिरहेको थियो। यसैबीच अमेरिकाले मध्यपूर्वमा रहेका आफ्ना केही सैन्य अड्डाबाट कर्मचारी हटाउन सुरु गरेको छ। रोइटर्सका अनुसार कतार स्थित अल उदैद एयर बेसमा रहेका केही कर्मचारी हटाउन आदेश दिएको छ। अमेरिकी अधिकारीहरूले यसलाई पूर्ण रूपमा खाली गर्ने नभई तैनाथीमा बदलाव भनेका छन्। यसको कारण स्पष्ट रूपमा उल्लेख गरिएको छैन, तर यो इरानसँग बढ्दो तनावसँग सम्बन्धित मानिन्छ। अमेरिकी अधिकारीले नेपालसहित 75 मुलुकका आवेदकहरूको आप्रवासी भिजा प्रक्रिया स्थगित गर्ने निर्णय गरेका छन्। अमेरिकी विदेश विभागले 75वटा देशमा आप्रवासी भिजा आवेदन बन्द गर्नका लागि निर्देशन दिइसकेको छ। यो निर्णय 21 जनवरीदेखि ल्याटिन अमेरिका, क्यारिबियन, बाल्कन, दक्षिण एसिया, अफ्रिका र मध्यपूर्वका केही देशहरूमा लागू हुनेछ। यसले ती व्यक्तिहरूलाई मात्रै असर गर्नेछ जो स्थायी रूपमा अमेरिका गएर बसोबास गर्न चाहन्छन्। पर्यटन भिजा वा छोटो अवधिको भिजाका लागि भने यसले कुनै असर गर्ने छैन। अमेरिकी जनताका लागि ल्याइएका लोक कल्याणकारी सुविधाको दुरुपयोग गरेको भन्दै उनीहरूमाथि रोक लगाइएको हो। यस विषयमा पुनर्मूल्याङ्कन गरिने विदेश विभागले जनाएको छ। अमेरिकी जनताको धन निकाल्न खोज्नेलाई मध्यनजर गर्दै ट्रम्प प्रशासनले अमेरिकी आप्रवासन प्रणालीको दुरुपयोगलाई अन्त्य गर्दैछ। विभागले निकालेको विज्ञप्तिमा भनिएको छ, 75 देशहरूबाट आप्रवासी भिजा प्रक्रियालाई रोकिनेछ। लोक कल्याण र सार्वजनिक सुविधाहरू लिन चाहने विदेशी नागरिकहरूको प्रवेश रोक्नका लागि विदेश विभागले आप्रवासन प्रक्रियाहरूको पुनर्मूल्याङ्कन गर्नेछ। विदेश विभागका अनुसार प्रभावित देशहरूका मानिसहरूले पनि अझै आप्रवासन भिजाका लागि आवेदन दिन सक्छन् र स्थगन अवधिसम्म कुनै पनि भिजा स्वीकृत हुने वा जारी हुनेवाला छैन। कति समयसम्म यो स्थगन कायम रहन्छ भन्ने पनि कुनै संकेत छैन। यसअघि गत सोमबार विदेश विभागले सन् 2025मा 1 लाखभन्दा धेरै मानिसहरूको भिजा खारेज गरिएको जनाएको थियो। यसमा ओभरस्टे गर्ने पर्यटक, आपराधिक कार्यमा सहभागी मानिस, मादक पदार्थ सेवन गरेर सवारी चलाउने व्यक्ति लगायत थिए। पर्यटक, विद्यार्थी र विशिष्टीकृत कामदारको भिजा रद्द गरिएको थियो। अमेरिकाले पहिलोपटक भेनेजुएलाको तेल बेचेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनका एक अधिकारीले बताएको भन्दै सीएनएनले सो सम्बन्धी एक समाचार छापेको हो। सो समाचारका अनुसार 50 करोड डलर मूल्य बराबरको तेल बेचिएको छ। आगामी दिन तथा हप्ताहरूमा अरू तेल बिक्री हुने अपेक्षा छ। तेल बिक्री सम्बन्धी थप विवरण भने आइसकेको छैन, तर यसबाट आएको पैसा अमेरिकी सरकारको नियन्त्रणमा रहेको बैंक खातामा राखिएको बताइएको छ। यो महिनाको सुरुमा अमेरिकी सेनाले राजधानी काराकासमा आक्रमण गरेर राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नीलाई पक्राउ गरेर मुद्दा चलाउन अमेरिका लगेको थियो। भेनेजुएलामाथि आफूले लगाएको प्रतिबन्धका कारण तेल बोक्ने जहाजहरूमा अलपत्र परेको तेल आफैले बेच्ने अमेरिकाले घोषणा गरेको थियो। चौपट्ट भएको भेनेजुएलाको तेल उद्योगमा लगानी भित्र्याएर तेल बेच्ने योजना पनि ट्रम्पले घोषणा गरेका छन्। यसका लागि 1 अर्ब डलर त्यहाँ लगानी भित्र्याउने दाउमा ट्रम्प रहेका छन्। भेनेजुएलाको तेल विश्व बजारमा लैजाने प्रशासनको योजनामाथि अमेरिकी ऊर्जा कम्पनीले भने सन्देह गरेका छन्। हालै व्हाइट हाउसमा ट्रम्पसँगको भेटघाटमा एक्जोन मोबिलका सीईओ ड्यारेन वुडले भेनेजुएलामा लगानी गर्नै नसकिने बताएका थिए। लगानी गर्नु अघि त्यहाँ कैयौं कानुनी र व्यावसायिक ढाँचाको विकास गरिनुपर्नेमा जोड दिएका छन्। अन्य कम्पनीले पनि त्यहाँ लगानी गर्न अनिच्छा देखाएका छन्। रणनीति र खनिज स्रोतले सम्पन्न आर्कटिक टापु ग्रिनल्यान्डलाई लिएर कूटनैतिक रस्साकसी बढ्दै जाँदा युरोपेली देशका सैनिक कर्मचारीहरू त्यहाँ पुग्न थालेका छन्। वासिङटनमा अमेरिकी, डेनिस र ग्रिनल्यान्डका अधिकारीहरूबीच भएको उच्च स्तरीय वार्ताले मौलिक सहमति सुल्झाउन नसकेपछि यो सैन्य तैनाथी सुरु भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डलाई अमेरिकी नियन्त्रणमा लिनुपर्ने अडान राख्दै यसलाई राष्ट्रिय सुरक्षाका लागि महत्त्वपूर्ण बताएपछि विवाद थप चर्किएको छ। यसैबीच फ्रान्स, स्विडेन, जर्मनी र नर्वेले ग्रिनल्यान्डको राजधानी नुकमा जासुसी तथा अनुगमन मिसनका लागि सैन्य कर्मचारी पठाउने घोषणा गरेका छन्। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले आफ्ना सैनिकहरू ग्रिनल्यान्डतर्फ प्रस्थान गरिसकेको जानकारी दिएका छन् भने जर्मनीले पनि 13 सदस्यीय शक्तिशाली टोली पठाउने भएको छ। ग्रिनल्यान्डका उपप्रधानमन्त्री म्युट इगेडले आगामी दिनमा नाटोका सैनिकहरूको उपस्थिति, सैन्य उडान र जहाजहरूको आवागमन अझै बढ्ने बताएका छन्। उनले यी गतिविधिहरू प्रशिक्षणका रूपमा सञ्चालन गरिने पनि स्पष्ट पारेका छन्। डेनमार्कका विदेश मन्त्री लार्स लोक्के रासमुसेनले अमेरिकी उपराष्ट्रपति र विदेश मन्त्रीसँगको भेटपछि ग्रिनल्यान्डमाथि अमेरिकाको नियन्त्रण आवश्यक नरहेको स्पष्ट पारेका छन्। अमेरिकाले आफ्नो धारणा परिवर्तन नगरेको भन्दै उनले दुई पक्षबीच अझै पनि गम्भीर असहमति कायम रहेको बताए। यता राष्ट्रपति ट्रम्पले भने रुस वा चीनले ग्रिनल्यान्ड नियन्त्रणमा लिन खोजेकोमा डेनमार्क शक्तिहीन हुने दावी गर्दै अमेरिकाले मात्र त्यसको रक्षा गर्न सक्ने तर्क गरेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा खिएको हड्डी पुनः फर्काउने सम्भव भएको एक अध्ययनको निष्कर्ष।
उमेर बढ्दै गएपछि व्यक्तिहरूलाई जोर्नी दुख्ने समस्या हुन्छ। जोर्नीहरूमा निरन्तर दुखाइ हुनुको मुख्य कारण हड्डी खिइने हो। हाम्रो जोर्नीहरूमा कुरकुरे हड्डी हुन्छ। यसलाई बाहिरबाट कार्टिलेजको तहले सुरक्षा गरिरहेको हुन्छ। कार्टिलेज हड्डीहरू बीच रहने नरम कुसन जस्तो पदार्थ हो। यसलाई हड्डीको प्याड वा कुसनको रूपमा बुझ्न सकिन्छ। कार्टिलेजको तह खिँदै गएपछि जोर्नी चलाउँदा हड्डी रगडिने र दुख्ने समस्या हुन्छ। ओस्टियोथाइराइटिस भएपछि फिजियोथेरापी तथा अन्य विभिन्न तरिकाबाट दुखाइ कम गर्ने उपाय अपनाइन्छ। यसको अन्तिम विकल्प भनेको जोर्नी प्रत्यारोपण मानिन्छ। तर एक खोजले जोर्नी प्रत्यारोपण बिना नै कार्टिलेज फिर्ता ल्याउने उपचार विधि पत्ता लगाएको दावी गरेको छ। स्ट्यानफोर्ड मेडिसिनका चिकित्सकहरूको नेतृत्वमा भएको अध्ययनले कार्टिलेज फिर्ता ल्याउन सक्ने औषधि पत्ता लगाएको दावी गरेका छन्। 15 PGDH inhibitor नाम दिएको उक्त औषधिले कार्टिलेज फिर्ता ल्याउने कुरा अध्ययनले देखाएको रिपोर्टमा भनिएको छ। उमेर बढेसँगै शरीरमा जोरोजाइम अर्थात् 15 PGDH नामक प्रोटिनको वृद्धि हुन्छ। यसको वृद्धिले हड्डीमा रहेको कार्टिलेजलाई कमजोर बनाउँछ। कार्टिलेज कमजोर भएर खिँदै र पातलो हुँदै गएपछि जोर्नी दुख्ने समस्या हुन्छ। 15 PGDH लाई इन्जेक्सन मार्फत जोर्नीमा राख्दा यसले जोरोजाइमको वृद्धिलाई रोक्छ। त्यो रोकिएपछि कार्टिलेज पुनः बाक्लो हुँदै आउने दावी अध्ययनकर्ताहरूले देखाएका छन्। यो अध्ययनको सुरुमा वृद्ध र घाइते मुसामा अनुसन्धान गरिएको थियो। यो प्रोटिनको उत्पादनलाई बन्द गरियो। यसको प्रयोग वृद्ध मुसामा गर्दा कार्टिलेज फेरि बाक्लो भएर आयो भने घाइते मुसामा यो सुईको प्रयोग गर्दा उसलाई ओस्टियोथाइराइटिसको समस्या देखिएन। अनुसन्धानकर्ताहरूले मानव कार्टिलेजको नमुनामा पनि यसको प्रयोग गरे। एक सातासम्म यसको प्रयोग गर्दा कार्टिलेजको क्षति हुने क्रम रोकिएको र स्वस्थ कार्टिलेज बन्न सुरु गरेको दावी गरिएको छ। यसकारण यो ओस्टियोथाइराइटिस अर्थात् हड्डी खिने समस्याको उपचारमा प्रभावकारी हुने बताइएको छ। अहिले क्लिनिकल परीक्षण भइरहेको छ। यदि यो सफल भएमा ओस्टियोथाइराइटिस उपचारको तरिका नै बदल्ने र हड्डी खिने समस्याको दीर्घकालीन उपचार खोजिरहेका करोडौं व्यक्तिहरूलाई राहत मिल्ने विश्वास गरिएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया छ भने कमेन्ट बक्समा लेखिदिनुहोला। यदि मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।